जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारबाट राजीनामा दिएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरसँग भेटेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आफ्नो राजीनामा पठाएर उनी सिधै लोसपा अध्यक्ष महन्त ठाकुरलाई भेट्नका लागि उनको निवास पुगेका हुन्। भेटमा अध्यक्ष यादवले मधेस प्रदेशको सरकारमा सहयोग गर्न आग्रह गरेको स्रोतले जानकारी दिएको छ। जसपा नेपालको नेतृत्वमा रहेको मधेस प्रदेशको सरकारबाट एमाले र माओवादी केन्द्रले फिर्ता लिइसकेपछि सो सरकार अहिले अल्पमतमा परेको छ। काङ्ग्रेस, नेकपा एस र लोसपाले साथ दिए जसपा नेतृत्वको सरकार जोगिन सक्ने अवस्था देखेर अध्यक्ष यादव लोसपाका अध्यक्ष महन्त ठाकुरसँग सहयोग माग्न पुगेको स्रोतको भनाइ छ। छलफलका क्रममा यादवले आफ्नो पार्टी माओवादी र एमाले मिलेर विभाजन गराएको गुनासो गरेका हुन्। यादवले मधेसमा लोसपा र जसपा मिलेर जानुपर्छ भन्ने कुरा राख्नुभयो। महन्त ठाकुर निकट एक नेताले रातोपाटीलाई बताए, यो पनि सरकारमा सहभागी भएको 2 महिनामै सिंहदरबारबाट बाहिरिए उपेन्द्र। मधेसमा उपेन्द्र यादव चाहिन्थे। जेठ 13 गतेसम्म एमाले र माओवादीको साथ उपेन्द्र यादवद्वारा राजीनामा जवाफमा लोसपा अध्यक्ष ठाकुरले यादवलाई भनेको कुरा उद्धत गर्दै ती नेताले भने, अहिले तपाईले हस्ताक्षर गरेको गठबन्धन छ, दुईवटा गठबन्धन वा सहकार्य कसरी हुन्छ? हामीले त त्यो गठबन्धनमा छैनौँ नि। त्यसपछि अध्यक्ष यादवले आफ्नो सरकारबाट राजीनामा तथा समर्थन समेत फिर्ता लिइसकेपछि गठबन्धनमा बसे नबसेको कुनै औचित्य नरहने धारणा राखेका थिए। अध्यक्ष उपेन्द्र यादवले राखेको प्रस्तावमा अध्यक्ष ठाकुरले कुनै प्रतिबद्धता नजनाएको पनि ती नेताको भनाइ छ। यता लोसपाका महासचिव मनिष मिश्राले दुई अध्यक्षबीच सामाजिक समसामयिक विषयमा कुराकानी भएको बताए। मधेस सरकार, केन्द्र सरकार गठबन्धन लगायतको विषयमा कुराकानी भएको तर कुनै ठोस निष्कर्ष भने निस्केको उनले बताए। जसपा नेपालबाट बाहिरिएपछि अशोक राईको नेतृत्वमा अर्को पार्टी बनिसकेको छ। पार्टी विभाजन भएपछि फरक ढुङ्गाले राजनीतिक घटनाक्रम अगाडि बढेका छन्। मधेस प्रदेश सरकारबाट माओवादी र एमाले समर्थन फिर्ता लिइसकेपछि त्यहाँ अर्को नयाँ सत्ता समीकरण निर्माण तयारी चलेको छ। हिजो माओवादी, लोसपा, जनमत र एमालेका नेताले एकसाथ हात मिलाएको फोटो सार्वजनिक गरेका नयाँ गठबन्धनको सङ्केत गरेका थिए। तर अहिलेसम्म नयाँ गठबन्धनको कुनै कुरा नभएको लोसपाका महासचिव मिश्राले बताए। उनले भने, मधेस प्रदेशमा पार्टीका साथीहरूले व्यक्तिगत भेटघाटमा कुनै ऐक्यबद्धताको बारेमा कुराकानी गर्नुभएको हो, तर अहिले नै त्यहाँ कुनै गठबन्धन बनेको छैन।